श्रम मन्त्रालयले मलेसिया कामदार पठाउन कुनै निश्चित व्यवसायीलाई लाभ पुग्ने गरी कुनै निर्णय नभएको स्पष्ट पारेको छ। मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै भविष्यमा समेत त्यस्तो कार्य नहुने बताएको हो। मन्त्रालयले खुला, पारदर्शी र भेदभाव रहित भर्ना प्रक्रिया अवलम्बन गरेको भन्दै मलेसिया कामदार पठाउन कुनै निर्णय नगरेकाले आधारहीन विषयको पछि नलाग्न अनुरोध गरेको हो। गत जेठदेखि मलेसियाले विदेशी कामदारको भर्ना रोकेको छ। मलेसियाले 15% भन्दा धेरै विदेशी कामदार नभित्र्याउने नीति अनुरूप विदेशी कामदार रोकेको जनाएको छ। तर पछिल्लो समय मलेसियाले केही सीमित क्षेत्रमा विदेशी कामदार लिन थाल्ने भएसँगै त्यसको प्रभाव म्यानपावर कम्पनीहरूमा समेत देखिएको हो। हाल मलेसियामा कामदार पठाउन 25 वटा मात्र म्यानपावर कम्पनीलाई अनुमति दिन चलखेल भइरहेको दावी म्यानपावर व्यवसायीको छ, जसकारण सो विषयमा मन्त्रालयले प्रष्टीकरण दिन परेको हो। मलेसिया नेपालीहरूका लागि एक आकर्षक रोजगार गन्तव्य मुलुक हो। मलेसियामा करिब 5 लाख नेपाली छन्, जसमध्ये झण्डै 4 लाख नेपाली मात्र वैध हैसियतमा कार्यरत छन्।